ल अब लिक्विडेसन वाइन्डिङ अपको चाहिँ लास्ट पार्ट हो। हामी यसमा दुई चारवटा क्वेसन गर्छौँ, त्योपछि हामी लिक्विडेसन अफ लिक्विडेसन भन्ने च्याप्टरलाई पनि सकाइदिइहाल्छौँ है। भनेपछि त्यो लगातार गइहालौँ। ल हामी क्वेसन हेरिहालौँ है। ल यो क्वेसन हेरौँ। यो क्वेसनमा के भनेको छ भने अलि लामो छ क्वेसन, तर गर्नु पनि केही पनि छँदैछ होइन, एकैछिनमा सकिहाल्छ यो पनि है। ल M Limited resolve on 31st December 1998 the company be winding up voluntarily, voluntarily पनि वाइन्डिङ अप गर्यो है। The following was the trial balance extracted from its books on date भनेको 31st यतिमा चाहिँ यसको डिभेन्ट यति चाहिँ ब्यालेन्स सिट छ। भनेपछि इक्विटी सेयर 10 रहेछ, यसको 10 रुपियाँ इचले, प्रिफरेन्स सेयर छ 10 इच, प्लान्ट रहेछ, डिप्रिसिएसन रहेछ यति होइन, स्टक ट्रेड छ यति छ, यति छ, यति छ, प्रफिट छ, प्रफिट एन्ड लस दिएको रहेछ, ब्यालेन्स अन यति डेट चाहिँ याद गर्नु होला होइन। अनि trading loss for the year यति रहेछ, लस रहेछ यति लस भएछ, प्रिफरेन्स डिभिडेन्ड यति रहेछ यो इयरको 1998को। आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्क्लुडिङ आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा मोर्गेज इन्ट्रेस्ट पनि यहाँ यहीभित्र परेको रहेछ। अनि मोर्गेज इन्ट्रेस्ट भनेको लोन भनेको 2 लाख छ। अनि चाहिँ on 1st January 1999 the liquidator sold to N Limited, लिक्विडेटरले sold गर्यो एन लिमिटेडलाई प्लान्ट फर 2,05,000 and stock in trade 2 lakh. यो दुईवटा चाहिँ दुईवटा ट्रेड गर्यो अरे। The sale was completed in January यो सेल गरेको चाहिँ जनवरीमा सक्यो अरे। अनि के भयो त भन्दा and the consideration satisfy as to the 2,62,000 in cash हो। ल यो जति पनि उसले सेल गर्यो त्यसको कन्सिडरेसन बापत उसले दिन चाहिँ के के दियो त भन्दा जसको जति भ्यालु भयो भने उसले कति दियो भन्दा 2,62,200 क्यास दियो र एज टु ब्यालेन्स बाँकी रहेको ब्यालेन्समा चाहिँ 6% debenture of the purchase company issue to the liquidator at premium 2%, 6%को debenture दिएछ, प्रिमियममा 2%, प्रिमियम 2%मा दिएछ है। यो चाहिँ हामीले याद गर्नुपर्ने भयो। ब्यालेन्स 2,62,200 क्यास दियो हो, अनि बाँकी रहेको अमाउन्टमा 6% डिभेन्चर चाहिँ उसले दियो हो एसेट्सहरू रियलाइज गर्दाखेरि। ल अनि अर्को झन् the remaining step in the liquidation was as follow. Liquidation realize 52,000 out of the books debt and the cost of collection amount 2,000 हो, कस्ट 2,000 लागेछ यहाँ। अनि अर्को भनेको लोन मोर्गेज भयो हो, एसेट्स रियलाइज गर्दाखेरि यहाँ लागेको कस्ट भयो बुक डेप्टको। अनि the loan mortgage was discharge on 31 January, 31 जनवरीमा डिस्चार्ज गरेर along with interest from 31 July 1998 हो। अब यहाँदेखिको इन्ट्रेस्ट चाहिँ यसले निकाल्न पर्ने भयो होइन। यहाँदेखिको इन्ट्रेस्ट कति भयो त भन्दा जुलाईदेखिको, जुलाई, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 6 महिना 5 महिना भयो। अनि जनवरी पनि कतिमा छ 31मा भनेपछि जनवरी भयो, 6 महिनाको इन्ट्रेस्ट पनि यहाँ हाल्नुपर्ने भयो। अनि creditor was discharge subject to the 2% and outstanding expenses excluding mortgage interest was settle for 2,000 सकिहाल्यो यो नि। On 30 June 1999 6 months interest on the debenture was receive from the N Limited. डिभेन्चरको 6 मन्थको इन्ट्रेस्ट पनि रिसिभ गर्यो अरे। अनि लिक्विडेसन एक्सपेन्सेस अमाउन्टिङ 3,000, लिक्विडेसन रिमुनरेसन हो, लिक्विडेसन एक्सपेन्सेस भइहाल्यो। अब फेरि रिमुनरेसनको कुरामा अब 3% on disbursement to the member was paid on 13 June 1999 when the preference shareholder were paid out in the cash. Preference shareholder paid out गरेको थियो क्यासमा हो। And the debenture on the N Limited and the balance of the cash were distributed के हो त्यो RATABL relatively हो के हो among the equity share holder है। ल भनिसकेपछि यसमा नि गर्नुपर्ने त केही पनि छैन। Prepare the liquidatory statement of account देखाउने हो, सोइङ the distribution. अब यसो मेन बुझ्नुपर्ने भनेको यो पनि रेमुनरेसन निकाल्न यसमा पनि जान्नुपर्ने भयो। अनि हेर हाम्रो यो डिभेन्चर दिएको छ यहाँ, डिभेन्चर क्यास र डिभेन्चर दिएको छ, यसलाई मिलाउन जान्नु पऱ्यो। अनि इन्ट्रेस्टको कुरा छ यहाँ, इन्ट्रेस्टलाई क्यालकुलेसन गर्न जान्नु पऱ्यो। मेन जान्नुपर्ने भनेको यसमा नि यति हो। अनि अब यहाँ भनेको कुरा यो कन्डिसन चाहिँ बुझ्न पऱ्यो है। ल भनेपछि हामी लिक्विडेसन एकाउन्ट भनौँ, अहिले हामी गर्दा गर्दै बुझिहाल्छौँ त्यो नि। ल अर्कोमा जाऊँ, हामीले कतिवटा क्वेसन गरिसक्यौँ, योभन्दा अगाडि चारवटा क्वेसन गरिसक्यौँ। भनेपछि हामी अहिले जाऊँ 5 नम्बरमा। 5 नम्बरमा बनाऊँ liquidator account, liquidator final Statement of account. ल अब मैले सबै फर्मेट बनाइनँ यसमा, अघिल्लो पार्टहरू मैले बनाएको छु, यसमा मैले यति मात्रै तानेँ। ल यति तानिसकेपछि हाम्रो टु ब्यालेन्स बिडी, हाम्रो ब्यालेन्स बिडी कति छ, हामीलाई ब्यालेन्स बिडी हाम्रो कति छ त भनेपछि हाम्रो कहाँनिर दिएको छ भनेपछि ब्याङ्क ब्यालेन्स भनेर यहाँ दिएको छ 74,000 हो, 74,000। अनि टु एसेट्स रियलाइज गर्नु पर्यो। अब केही छँदै छैन है, भनेको कुरालाई गर्दै गर्दै लेख्दै लेख्दै देखाउँदै जाने हो, त्यति गरेपछि सकिहाल्छ। एसेट्स रियलाइजमा के गर्ने भनेको छ भन्दा 2,62,000 क्यास दियो, बाँकी डिभेन्चर दियो भनेको छ है। ल एसेट्स रियलाइज गर्दाखेरि कति दियो क्यास, 2,62,200 क्यास दियो, बाँकी भयो भनेको 6% डिभेन्चर दियो। बाँकी भनेको कति भयो त भन्दाखेरि यो 2,05,000 थियो प्लान्ट, अनि स्टक कति थियो 2 लाख थियो हो। 2,05,000 4,05,000 भयो, 4,05,000मा 2,62,200 घट्दाखेरि कति भयो, 4,05,000मा कति घटाउनु पऱ्यो, माइनस 2,62,200 भनेपछि 1,42,800, 1,42,800 हो। तर यहाँ क्वेसनमा के भनेको छ, यो चाहिँ कति भयो त भन्दा 6% डिभेन्चर भयो। तर क्वेसनमा यहाँ के भनेको छ भने ब्यालेन्स चाहिँ 6% डिभेन्चरमा दिने दिन त हो, तर कतिमा इस्यु गरेको चाहिँ कतिमा हो त भन्दा प्रिमियम 2%मा इस्यु गरेको भनेपछि यसको इन्ट्रेन्सिक भ्यालु कति होला त हो। यसको इन्ट्रेन्सिक भ्यालु यहीँ लेख्थ्यौँ, यसको इन्ट्रेन्सिक भ्यालु भनेको यसको लेस 2% हो, यो 2% हाईमा छ भनेपछि यसको 2% कम भनेको कति हुन्छ त भन्दा 14 दुना 28, 1,40,000 भयो। 1,40,000 चाहिँ यो डिभेन्चरको इन्ट्रेन्सिक भ्यालु रहेछ हो। ल सकिहाल्यो। अब अर्को जाऊँ, अर्को के भनेको छ त भन्दै गर्दाखेरि तलतिर जाऊँ, लिक्विडेट र रियलाइज गरेर 52,000 लेखिदिइहालौँ। टु एसेट्स रियलाइज डेटर्स 52,000। अनि यो डेटर्स यो रियलाइज गर्दाखेरि कति लाग्यो त भन्दा कस्ट अफ कलेक्सन, त्यो कलेक्ट गर्नको लागि 2,000 लाग्यो भनेपछि कस्ट त घटाइदिनु पऱ्यो, माइनस कस्ट अफ कलेक्सन कति भन्दा 2,000। अब यो त यता घटाएर लेख्नु पर्ने थियो, अब यतै लेखेँ सिधै ठिकै छ, यसलाई यता घटाएर यता लेख्नुपर्छ है। ल अनि अर्कोमा जाऊँ, अर्कोमा जाऊँ भनेको के हो त भन्दाखेरि the loan and the mortgage discharge on त्यति along with the interest from त्यति, क्रेडिटर डिस्चार्ज त्यति, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट मोर्गेजले त्यति भनेपछि यो उतापट्टि आउने भयो। अनि अर्को आयो यता आउने पछि रिसिभ गरेको चाहिँ ल यो सी नम्बरमा डिभेन्चर रिसिभ भनेको छ है। छ महिनाको इन्ट्रेस्ट चाहिँ हामीले रिसिभ गर्नुपर्ने छ अरे एन लिमिटेडबाट भनिसकेपछि डिभेन्चर हाम्रो कति थियो, डिभेन्चर इन्ट्रेन्सिक भ्यालु 1,40,000 थियो हो। टु डिभेन्चर इन्ट्रेस्ट भनेको 1,40,000 थियो हो। कति पर्सेन्टको इन्ट्रेस्ट हो, 6% इन्ट्रेस्ट हो। 6%को डिभेन्चर कति महिनाको, 6 महिनाको। यो चाहिँ हामीले ल्यायौँ हो। ल भनेपछि कति आयो, यो आयो 4200। ल भनेपछि अब यता जाऊँ, यता त लिक्विडेसन एक्सपेन्सेस, सुरुमै लिक्विडेट एक्सपेन्सेस कति छ, यो त लेखेर खोज्न थाल्दा नि भइहाल्छ होइन, 3,000 छ। यसको फर्मेट चाहिँ बिगार्नु भएन, झ्याम झ्याम लेख्ने त हो। अब रेमुनरेसनमा के भनेको छ त भन्दै गर्दाखेरि रेमुनरेसन बुझ्न पर्यो। रेमुनरेसन बुझ्नभन्दा अगाडि सबै लेख गरिसक्नुपर्छ अनि मात्रै बुझ्नुपर्छ। Remuneration 3% on the disbursement of the to the member was paid भनेको अब अरू पनि गरिसक्नु पर्यो अनिखेर मात्रै आउँछ यसको रेमुनरेसन चाहिँ। भनेपछि अरू के के छ त बाई। अब जाऊँ लोनमा हो। लोन छ हाम्रो कति छ, 2 लाख छ, मोर्गेज लोन छ, 2 लाख तिर्न पर्यो लोन। के के तिर्नु पर्ने हेर्दै हेर्दै जाने पालै पिलो। 2 लाख लोन छ, यसमा इन्ट्रेस्ट पनि तिर्नु पर्यो। कति महिनाको भन्दा इन्ट्रेस्ट तिर्नु पर्यो भने इन्ट्रेस्ट नै तिर्नु पऱ्यो, 6 महिनाको इन्ट्रेस्ट तिर्नु पऱ्यो होइन। अघि भनेको जुलाई छ यहाँ होइन, जुलाईदेखि जनवरीसम्म 6 महिनाको इन्ट्रेस्ट तिर्नु पऱ्यो। इन्ट्रेस्ट भनेको 2 लाख इन्टु 4% मोर्गेज लोन थियो, 6 मुनि 12, कति आयो त भन्दा 4 दुना 8, 8को आधी 4000। ल भनेपछि 2,04,000 लोन आयो। अब लोन तिरेपछि के छ? अब रेमुनेसन अरू केही पनि छैन, लोन तिरिसक्यो, रेमुनेसन पछि लोन। अब भने क्रेडिटरहरू हुनुपर्छ हो। क्रेडिटर हेरौँ, अब क्रेडिटर हाम्रो कति छ त भन्दाखेरि माथि छ सन्ड्री क्रेडिटर 75,000 छ, सन्ड्री क्रेडिटर 75,000 छ। क्रेडिटर डिस्चार्ज भनेको 2% त्यसमा डिस्काउन्ट दिएको छ हो। ल क्रेडिटर 75,000 यसमा माइनस गरिदिउँ, डिस्काउन्ट कति 2% 1,500। ल अनि अरू केही छ? Outstanding expenses excluding interest settle 2,000 हो। क्रेडिटरमा सेटल गरेर 2,000 भनेपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि यहाँ हाल्नु पऱ्यो, जोड्नु पऱ्यो, बाँकी रहेछ। भनिसकेपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस 2,000 गर्दा कति भयो त भन्दा 75,500। ल भनिसकेपछि क्रेडिटर पनि सक्यो। अब क्रेडिटर पनि सक्यो भनेपछि बाँकी रह्यो के त भन्दा क्रेडिटर सबै पेमेन्ट गर्ने सकिसक्यो भनेपछि अब बाँकी रह्यो प्रिफरेन्स सेयर होल्डर। अब प्रिफरेन्स सेयर होल्डर जाऊँ, सबै पे भएको छ छैन हो, सबै केही पनि भनेकै छैन। 9% प्रिफरेन्स सेयर होल्डर 10 का दरले 1 लाख केही भनेकै छैन। प्रिफरेन्स सेयर होल्डर 1 लाख। अनि प्रिफरेन्स सेयर पनि तिरिसकेपछि अब जाऊँ इक्विटी सेयरलाई के के दिने भनेर हो। इक्विटी सेयरलाई के के दिने भन्नको लागि अब हामीले निकाल्नै बाँकी छ एउटा हो। अब हामीलाई यहाँ के भनेको थियो भन्दा रेमुनेसनको कुरामा liquidator remuneration of the 3% on disbursement to the member were paid on 13 जुलाईसम्म, यहाँसम्म पे भएकोमा हामीले तिर्ने हो। तर preference share was pays out in cash, preference share holder क्यासमा पे आउट गर्यो त्यो परेन हो। अनि debenture on unlimited and the balance of the cash was discharge remain equity share holder. Equity share होल्डरले के के पायो? डिभेन्चर अन अनलिमिटेड, अनलिमिटेडमा भएको डिभेन्चर पायो हो। अनि त्यो पछि ब्यालेन्स कति अमाउन्ट रहन्छ त्यो क्यासमा पायो। भनिसकेपछि इक्विटी सेयर होल्डरले पनि के पाएछ भन्दा यो लेखेर माथि रेमुनेसन निकाल्दा पनि भइहाल्यो। डिभेन्चर 6% डिभेन्चर पायो कति भन्दा 1,42,000 हो, 42,800। अब बाँकी रहेको चाहिँ क्यासमा पायो अरे हो, बाँकी रहेको क्यासमा पायो। त्योभन्दा अगाडि रेमुनेसन निकाल्नु पर्यो। रेमुनेसन निकाल्नको लागि प्रिफरेन्स सेयर्स र इक्विटी सेयर्स परेन हो, त्यहीँ भनेकै छ। भनेपछि कति आयो त भन्दै गर्दाखेरि अरू सबै जोडौँ, अरू जोड्दै गर्दाखेरि कति आउँछ त्यही अनुसारले घटाउँ। ल यो यताको जोडौँ अनि अरू बाँकी घटाउँ होइन, माइनस 75,500 भनेपछि 2,50,700 आयो हो। यहाँसम्म मात्रै यता चाहिँ प्रिफरेन्स सेयर र इक्विटी सेयर्स परेन भनेपछि 2,50,700 इन्टु 3% भनेको इन्क्लुडिङ हुन्छ यो, यसको यति आयो इन्टु 3 डिभाइड 103 भनेको पोइन्टमा आयो 7,302 लेख्न भयो। ल अब बाँकी रिमेनिङ भनेको चाहिँ यो टोटल कति आयो त भन्दा अहिले भर्खर जोड्दा आएको थियो 533,200, यता पनि 533,200 आउनु पर्यो। अब यो बाँकी जति रहन्छ त्यो बाँकी रहेको भनेको क्यास आयो। भनेपछि बाँकी कति आयो त भन्दा बाँकी निकाल्नु होला त्यहाँ, बाँकी कति आयो भने 598, 598 रुपियाँ आयो। ल भनिसकेपछि हामीले यसलाई पनि सकायौँ है। कति दिनुपर्ने रह त क्यास? क्यास चाहिँ हाम्रो रिमेनिङ यो ब्यालेन्सिङ फिगर भयो, ब्यालेन्सिङ फिगर 598। यसमा नि मेन बुझ्नुपर्ने भनेको त्यही हो, रेमुनेसन निकाल्ने अघि हामीले निकालिसकेका थियौँ, तर यसमा के कन्डिसन दियो भने कन्डिसन प्रिफरेन्स सेयर्स पनि परेन, इक्विटी सेयर्स पनि परेन, अनि त्योभन्दा माथि जतिकोले मात्रै, त्यो माथि जति जति तिर्यौँ त्योभन्दा अगाडि त्यसको चाहिँ त्यो अनुसारले रेमुनेसन आयो भनेपछि यो पनि सकायौँ है हामीले। भनेपछि अब अर्को एउटा क्वेसन गरौँ। अब यो यसमा सबैजनाले बुझ्नुभयो होला, यसमा नबुझ्ने खासै केही पनि छैन यसमा है, त्यति बुझिसकेपछि सकिहाल्यो। डिभेन्चर दियो, ए डिभेन्चर दियो भन्ने बुझ्नु पऱ्यो। अनि डिभेन्चरको इन्ट्रेस्ट फेरि दिने भनेको त इन्ट्रेन्सिक भ्यालुमा हो अनि त्यही भएर इन्ट्रेस्ट भ्यालुमा इन्ट्रेस्टिङ भ्यालुमा दिएको हो है। ल भनेपछि यो क्वेसन पनि सक्यो। ल मलाई अझै के तपाईँहरूले के चाहिँ कन्फ्युजन लागिरहेछ भने जस्तै यो रेमुनरेसन निकाल्ने कुरामा चाहिँ अझै तपाईँहरूलाई कन्फ्युजन लागिरहेछ जस्तो लागिरह होइन, त्यो हुँदा अझै ल एउटा रेमुनरेसन निकाल्ने क्वेसन गरौँ है त। ल 5 नम्बर 6 नम्बरमा रेमुनरेसन मात्रै निकाल्ने क्वेसन गरौँ एउटा। कुन गरौँ भने अब यो क्वेसन गरौँ। ल यो 17 नम्बरमा छ। ल यो क्वेसन एकचोटि हेरौँ सबैजनाले। के भनेको छ त 17 नम्बरमा भने the following particular related to limited company. हामीले normally liquidated financial statement account बनाउनु चाहिँ सबै सकिसक्यौँ है। नर्मल्ली तिनै हुन् कन्सेप्टहरू सबै। The following particular related to the limited company which has gone into the voluntary liquidation. Voluntary लिक्विडेसनमा गयो। अनसेक्योर क्रेडिटर कति छ? अनसेक्योर क्रेडिटर बुझ्नुपर्छ है, यो बुझ्नुपर्छ। अनसेक्योर क्रेडिटर भनेको कति छ? 18 लाख छ। अनि partially secure creditor assets realise यति 3,50,000 छ, एसेट्स रियलाइज चाहिँ 3,20,000 छ है। पार्सियल सेक्योर क्रेडिटर भनेको अब एसेट्स रियलाइज गरेको 3,20,000 त अफकोर्स सेक्योर भइहाल्यो हो, एसेट्स बेचेपछि नि आइहाल्छ। अनि अर्को बाँकी रहेको जुन यो 3,50,000 र 3,20,000को जुन 30,000को डिफ्रेन्स छ, पार्सियल्ली सेक्योर भनेको यहाँ पनि अनसेक्योर क्रेडिटर बाँकी छ हो, 30,000 यहाँ पनि बाँकी छ अनसेक्योर। अनि हामीसँग क्यास चाहिँ कति छ त भन्दा cash available for the unsecure creditor after all the payment including payment to the preference share holder, preference क्रेडिटरलाई पनि तिरिसकेपछि हाम्रो सबभन्दा क्यास कति बाँकी छ त हामीसँग भन्दा 13,39,000 चाहिँ हामीसँग बाँकी छ हो, प्रिफरेन्स क्रेडिटरलाई चाहिँ दिइसकेपछि। अब कति बाँकी भयो? Liquidated remuneration 2% on the amount paid to the unsecure creditor. Unsecure liquidation remuneration भनेको चाहिँ कति हो त भन्दा 2% on amount paid to the unsecure creditor. Unsecure क्रेडिटरलाई कति दिने हो त्यसकै चाहिँ 2% भनेको लिक्विडेसन अमाउन्ट भयो remuneration. Calculate the percentage of the amount paid to the unsecure creditor to the total unsecure creditor है। कति unsecure creditor to total unsecure क्रेडिटरलाई चाहिँ कति पर्सेन्टेजमा तिर्नुपर्ने भयो भन्ने पर्सेन्टेज अफ पेमेन्ट निकाल्नुपर्ने भयो। ल भनेपछि जाउँ क्यालकुलेसन अफ लिक्विडेसन, लिक्विडेसन भन्दा पनि लिक्विडेटर रेमुनरेसन। ल क्यालकुलेसन अफ लिक्विडेटर रेमुनरेसन कति त भन्दा 2% of amount paid to unsecure creditor. ल हामीसँग भएको पैसा कति हो त्यसलाई तिर्नको लागि अनसेक्योर क्रेडिटरलाई भनेको 13,39,000 हो। 13,39,000को 2% तिर्नुपर्ने, यति तिर्नुपर्ने हो रेमुनरेसन। बाँकी भएको क्यास हामीसँग कति छ त भन्दा 13,39,000, यो इन्क्लुसिभ छ भनेपछि यसभित्रै छ, क्यासभित्रै यो चाहिँ तिरिसकेको अमाउन्ट छ भनेपछि कति हो भनेर हामीले पत्ता लगाउनु मात्रै लाउँदैछौँ। भनिसकेपछि 13,39,000 इन्टु 2 डिभाइड बाई 102 भनेपछि कति रहेछ त यो भन्दा क्यालकुलेटर हान्नु, 1339 इन्टु 2 डिभाइड 102 भनेको 26,255, पोइन्टमा आएको छ, 55 लेख्दा भइहाल्छ। भनेपछि रेमुनरेसन यति रहेछ। भनेपछि अब डिस्ट्रिब्युसन अमाउन्ट चाहिँ कति रहेछ भन्दा डिस्ट्रिब्युसन अफ अमाउन्ट भनेको हाम्रो कति थियो त अमाउन्ट अभाइलेबल अथवा अभाइलेबल अमाउन्ट भनेको हाम्रो कति थियो 13,39,000 थियो हामीसँग क्यास हो। त्यसमा यो घटाउनु पर्यो रेमुनरेसन, लेस लिक्विडेट एक्सपेन्सेस भन्दा भइहाल्यो, भनेको कति 26,255। ल यो घटाउँदै गर्दाखेरि कति आयो त हाम्रो भन्दा 13,12,745 आयो। ल 26,255। ल भनेपछि अब यति आयो हो। अब हामीले पेमेन्ट गर्नुपर्ने टोटल अनसेक्योर क्रेडिटर कति छ? Total unsecure creditor कति छ त? अनसेक्योर क्रेडिटर हामीले दिएको 18 लाख भइहाल्यो, अनि 18 लाख अनि प्लस 3,50,000 माइनस 3,20,000, 18 लाख प्लस 3,50,000, त जुन डिफ्रेन्स छ हो त पनि त हाम्रो अनसेक्योर छ। कति आयो त भन्दा 18,30,000। ल भनेपछि हामीलाई निकाल्नुपर्ने के हो त? Percentage of payment. Percentage of payment भनेको कति? हाम्रो अनसेक्योर डिस्ट्रिब्युसन अमाउन्ट हामीसँग भएको कति थियो त भन्दा 13,12,000 यति 745 थियो। तर अनसेक्योर क्रेडिटर कति छ त? कति आयो त भन्दा 18,30,000। कति पर्सेन्टेज आयो यो निकाल्नु, कति पर्सेन्टेज आयो त्यति भने चाहिँ हाम्रो पर्सेन्टेज अफ पेमेन्ट, हामीले त्यति चाहिँ अनसेक्योर क्रेडिटरलाई पेमेन्ट गर्न सक्छौँ हो। ल सकिहाल्यो यो पनि। यसमा नि बुझ्नुपर्ने भनेको त्यो अनसेक्योर क्रेडिटर भनेको निकाल्न जान्नु पऱ्यो, अनि पेमेन्टले घटाएर पर्सेन्टेज निकाल्ने त हो, केही समस्यै छैन। भनेको कति आयो भने 71.73%। ल यति चाहिँ हाम्रो पर्सेन्टेज अफ पेमेन्ट रहेछ है। भनेपछि यो पनि सकिहाल्यो। यसमा हामीले अब यो पनि बुझ्नुभयो होला मलाई जहाँसम्म लाग्छ। अनि रेमुनेरेसन निकाल्ने भनेको यति नै हो है। हामीले मेन बुझ्नुपर्ने कन्सेप्ट भनेको चाहिँ लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्टको लिक्विडेसनको च्याप्टरमा liquidator final statement of account बनाउन बुझ्नुपर्ने हो। त्यही भित्रकै अरू पनि कन्सेप्ट हुन्छन्, तर मैले त्यही भित्र सबै कन्सेप्टहरू पढाइदिएको छु। भनेपछि त्यो एउटैमा भयो भने चाहिँ सजिलो हुन्छ, मिसम्याच छुट्टा छुट्टै भन्दा। त्यो भएर एउटै यो स्टेटमेन्ट जान्नुभयो भने चाहिँ के लिक्विडेसनको च्याप्टरमा सबै थोक पुग्छ है। भनिसकेपछि यही भित्र पर्छ कल्स इन एरियर पनि यहीँ आउँछ हो, कल्स अमाउन्ट पनि यहीँ आउँछ, रिफन्ड पनि यहीँ आउँछ, भनेपछि सबै यहीँ आउँछ। त्यो हुँदै गर्दाखेरि यो अब त्यो भइहाल्यो। अनि यसमा पनि लिक्विडेसन रेमुनेरेसन यो नै बुझ्नुभयो हो। ल भनेपछि अब यो अब यस्तै एउटा क्वेसन म देखाइदिन्छु, तपाईँहरूले गर्नु होला है त। यो म गर्दिनँ यो क्वेसन, म भनिदिन्छु सर, र तपाईँहरूले यो क्वेसन गर्नु होला। कुन भने यो 25 नम्बरको क्वेसन, यसमा पनि सेम नै हो है। A liquidator is entitled to receive, यो पज गर्नु होला अनि गर्नु होला क्वेसन है। ल पज गर्नु होला अनि गर्नु होला यो क्वेसन। ल a liquidator is entitled to receive remuneration at 2% on assets realize. Assets रियलाइजबाट remuneration निकाल्नुपर्ने छ। रेमुनेरेसन चाहिँ कति पायो? 2% on assets realize, assets रियलाइजको 2%, 3% on amount distribute to preference creditor, preferential क्रेडिटरलाई distribute गरेको 3% र अर्को 3% भनेको 3% on payment made to the unsecured creditor, unsecure क्रेडिटरलाई तिरेकोबाट 3%। The assets were realize 25 lakh हो, 25 लाखको एसेट्स रियलाइज गरेको छ भने चाहिँ 25 लाखको 2% आइहाल्यो, केही समस्या भएन। Against which payment was made as follow. Liquidation 25,000 छ, सेक्योर क्रेडिटर यहाँ रहेछ हो, सेक्योर क्रेडिटरको नि 3% भनेको छ कि कति छ यहाँ? छैन सेक्योर क्रेडिटरको। भनेपछि 10 लाख प्रिफरेन्स अनि 10 लाख भयो, प्रिफरेन्सियल क्रेडिटर 75,000 हो। ल प्रिफरेन्सियल क्रेडिटरको भनेको छ 3% on the amount distribute to preferential creditor, 3% preferential क्रेडिटरको पनि 75,000को 3% रेमुनेरेसन सकिहाल्यो। अनि अर्को भनेको अनि the amount due to the unsecure creditor was 15 lakh, 15 lakh. You are asked to calculate the total remuneration payable to liquidation. Calculation shall be made at the nearest multiple of rupees. ल भनेको हामीले मेन निकाल्नुपर्ने भनेको रेमुनेरेसन पेबल टु लिक्विडेटरलाई रेमुनेरेसन कति तिर्न पर्यो भनेर निकाल्ने हो। मैले दुईवटा निकालिसकेँ, एसेट रियलाइजिङको अनि प्रिफरेन्सियल क्रेडिटरको हो। अब अनसेक्योर क्रेडिटरको चाहिँ निकाल्नुपर्ने भयो तपाईँहरूले। अब सर यहाँ दिएको छ त यही राख्दा भइहाल्यो नि अनसेक्योर, नो है, यो सबै अमाउन्ट चाहिँ उसको त्यो भित्र पर्दैन भनेपछि कति पर्छ निकाल्नु पर्यो। कसरी निकाल्ने भन्दा डिस्ट्रिब्युसन अमाउन्ट कति छ त हाम्रोसम्म टोटल भनेको अमाउन्ट एसेट्स रियलाइज गरेको भनेको 25 लाख हो। टोटल हामीसँग भएको पैसा भनेको 25 लाख हो, अमाउन्ट अभाइलेबल हो 25 लाख भयो। 25 लाखमा लिक्विडेसन एक्सपेन्सेस घट्यो 25,000, अनि प्रिफरेन्सियल क्रेडिटरलाई दिनु पऱ्यो त्यो पछि 75,000 घट्यो हो। अनि अमाउन्ट पेड टु सेक्योर क्रेडिटरलाई दिनु पऱ्यो 10 लाख, त्यो पनि घट्यो। भनेपछि 25 लाखबाट यो दुइटा घटिसकेपछि 11 लाख घटेपछि कति आयो त भन्दा 14 लाख आयो हो। 14 लाख आइसकेपछि अनि 14 लाखमा लिक्विडेसन रेमुनेरेसन दिनु पऱ्यो। सर लिक्विडेसन रेमुनेरेसन अब कसरी दिने त्यहाँ भन्दै गर्दाखेरि माथि जुन हामीले यो दुईवटा रेमुनेरेसन दिएको छ एसेट्स रियलाइज र अर्को भनेको प्रिफरेन्सियल क्रेडिटरबाट दुईवटा रेमुनेरेसन दिएको थियो हो, त्यो रेमुनेरेसन पनि घटाउनु पऱ्यो। भनेपछि 25 लाखमा त्यो रेमुनेरेसन जति आउँछ त्यति घटाउने, अनिखेर आएको अमाउन्ट अभाइलेबलबाट हो, त्यो अमाउन्ट अभाइलेबलबाट चाहिँ हामीले माथिको जुन यो 3%को छ payment made to the unsecure creditor हो, योबाट चाहिँ हो त्यो भनेको अमाउन्ट आएको हुन्छ त्यहाँ एउटा, त्यो फर्स्टको दुईवटाको रेमुनेरेसन घटाएपछि अमाउन्ट अभाइलेबल आउँछ, त्यसकोमा चाहिँ त्यो इन्क्लुसिभ हुन्छ 3% भनेको 3%, यो 3% इन्क्लुसिभ 3% हुन्छ।
अनि त्यो पछि अमाउन्ट निकाल्ने, अनि त्यो पछि लास्टमा पर्सेन्टेज पनि आइहाल्छ। पर्सेन्टेज निकाल्नु भनेको छैन, अहिले जसरी पर्सेन्टेज त्यसै गरी निकाल्ने सकिहाल्छ है। यो हुँदै हुँदै गर्दा यो क्वेसन तपाईँहरूले गर्नु होला। आन्सर पनि यहाँ रहेछ। ल आन्सर ठ्याक्कै यो मिल्छ, यही नै आउँछ आन्सर, यही नै आउँछ 91,505, ठ्याक्कै यति आन्सर निकाल्नु होला। यो क्वेसन तपाईँ आफै गर्नु होला है त, मैले गरिनँ। ल भनेपछि हामी अर्को क्वेसनमा जाऊँ। अर्को एउटा ल सम्भवतः लास्ट क्वेसन गरौँ अब एउटा। ल हामीले पढ्ने कन्सेप्ट त सबै पढिसकेको छ है, कन्सेप्ट नयाँ त केही पनि आउँदैन है। यहाँ मैले मेन यो म ठुलो ब्रोडबाट माथिको ब्रोड कन्सेप्टबाट तल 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 गइरहेको छु है, सानो सानो कन्सेप्टमा। हामीले ब्रोड कन्सेप्ट भनेको त यो liquidation, liquidator finance statement account बनाउने हो, त्यो बनाइसकेपछि त अरू सबै हामीले बुझि नै हाल्छौँ है। भनिसकेपछि योभन्दा तलको कन्सेप्ट भनेको त हामीले अहिले के के निकालेको थियौँ, कल्स फ्रम कन्ट्रिब्युटरी निकाल्न सिकेका थियौँ हो, कल्स फ्रम कन्ट्रिब्युटरी, अनि हेर कति रिफन्ड गर्नु पऱ्यो हो, कति कल्स गर्नु पऱ्यो भन्ने निकालेको थियौँ हो। एक्ज्याक्टली ठ्याक्कै त्यही क्वेसन चाहिँ हामी एउटा गरौँ। अनि हेर त्यो पछि चाहिँ हामीले सबै लिक्विडेसनको नि च्याप्टर सकायौँ। भनिसकेपछि यो 6 नम्बर क्वेसन हेरौँ एकचोटि। 6 नम्बरमा के भनेको छ भन्दा क्यालकुलेसन कल्स अन सेयर्स, हामीले यो निकालिसकेको छ है, हामीले निकाल्न सिकिसकेको छ अगाडि नै, त्यही निकाल्छौँ। अब फेरि हामी त्यो मात्रै नि कहिलेकाहीँ सोधिदिन सक्छ भनेर त्यो निकाल्छौँ। In the following case, case आईमा के भनेको छ भन्दा balance left over with the liquidator 5 lakh हो, 5 लाख छ लिक्विडेटर अनुसार हामीसँग कति छ, 5 लाख रुपियाँ छ अमाउन्ट अभाइलेबल। अनि capital structure of the company 2000 equity shares छ 100को दरले हो, 90 पेड अप भएको छ। अनि 6000 छ 150को 120 पेड अप भएको छ, 100 छ प्रिफरेन्स सेयर्स, यहाँ चाहिँ प्रिफरेन्स सेयर्सको पनि आयो 50 छ 40 मात्रै पेड भएको छ। भनेपछि यसको फेस भ्यालु पनि तिनटैको फरक फरक छ। अनि केस 2, अनि चाहिँ केस 1 सकिहालौँ, अनि केस अर्कोमा जाउँला होइन। ल केस 1को गरिहालौँ। गर्नुपर्ने के हो त भन्दा हामीले कतिवटा क्वेसन गरिसक्यौँ भनेपछि 5वटा क्वेसन गर्ने, यो छैटौँ क्वेसन। ल 6 नम्बरमा ठ्याक्कै 6 नम्बर पुगेछ। के निकाल्ने भन्दा केस I, case फर्स्टको गरौँ हामी। के गरौँ, कन्ट्रिब्युटर निकालौँ। अघि हामीले गरेको थियौँ कल्स अमाउन्ट हो, ठ्याक्कै त्यही अमाउन्ट निकाल्ने हो। कल अमाउन्ट हामीले अगाडि नै सिकेको छ, थोरै सानोमा सिकेको थियो, अब हामी ठुलो क्वेसनै गर्छौँ है। ल हामीले अमाउन्ट अभाइलेबल कति थियो, अमाउन्ट अभाइलेबल कति थियो त भन्दा 5 लाख, 5 लाख अमाउन्ट अभाइलेबल थियो। अब हामीले के गरेको थियौँ, नोसनल कल गरेको थियौँ, नोसनल कल गरेको थियौँ। अब नोसनल कल यहाँ कति कति छ त भन्दा सेम हो, अघि हामीले गरे जस्तै त हो होइन। पहिले प्रिफरेन्स सेयर होल्डरको राखौँ, प्रिफरेन्स सेयर होल्डर कति छ नोसनल कल भन्दा 1000 सेयर्स थियो, 10 बाँकी छ भनेपछि 10 पेड अप, 40 पेड अप भएको छ, 10 बाँकी छ, 1000 इन्टु 10। अनि अर्को इक्विटी सेयर्सको 2000 थियो, यसमा पनि 10 बाँकी छ, 2000 इन्टु 10। अनि इक्विटी सेयर सेकेन्डको 6000 छ, यसमा 30 बाँकी छ, 6000 इन्टु 30। भनिसकेपछि त्यो हेरौँ notional call preference share holder कति छ त भन्दा 1000 इन्टु 10 हो, कति आयो 10,000। अनि इक्विटी सेयर होल्डर फर्स्टको कति छ 2000 इन्टु 10 भयो 20,000। इक्विटी सेयर होल्डर सेकेन्डको कति थियो 6000 थियो इन्टु 30, 6 3 18, 1,80,000। ल यो जोडिदिउँ, कति आयो त अमाउन्ट अभाइलेबल, अभाइलेबल अमाउन्ट भनेको कति आयो 7,10,000। ल 7,10,000 चाहिँ हाम्रो अमाउन्ट अभाइलेबल रहेछ हो। भनिसकेपछि पहिलेको अब यो हामीले निकाल्दैछौँ इक्विटी सेयरलाई तिर्ने, अब यहाँ त हाम्रो प्रिफरेन्स सेयर्सको पनि त छ होइन। भनेपछि पहिले हामीले तिर्ने भनेको कसलाई हो, प्रिफरेन्स सेयर होल्डरलाई हो। फर्स्ट क्वेसनमा हामीले यहाँनिर घटाएको थियौँ हो, ठ्याक्कै त्यही यसै गरी घटाइदिन्छौँ हामी। Less paid to preference share holder, preference share होल्डरलाई कति तिर्नुपर्ने त भन्दा 50,000, 1000 प्रिफरेन्स सेयर्स थियो, 50ले तिर्नु पर्यो 50,000। अब यो घटाउँदा कति आयो त भन्दा 6,60,000 अमाउन्ट अभाइलेबल। ल अमाउन्ट अभाइलेबल भनेको यति आयो है। प्रिफरेन्स सेयरलाई नै हामीले के गर्यौँ तिरिसक्यौँ, 100 थियो 50को दरले 50,000। भनिसकेपछि अब बाँकी भनेको इक्विटी सेयर्स छ, तर इक्विटी सेयर्सको के छ भने फेस भ्यालु फरक फरक छ हो। भनेपछि फेस भ्यालु फरक फरक छ भनेपछि टोटल फेस भ्यालु निकाल्नुपर्ने भयो। टोटल फेस भ्यालु निकालौँ, Total face value भनेको कति? 2000 इन्टु 100 2 लाख प्लस 6000 इन्टु 150 5 सका 90, 9 लाख, 2 लाख प्लस 9 लाख कति आयो त? 11 लाख। ल भनेपछि यो बाँडौँ अब हो, यो फेस भ्यालुमा यो टोटल अमाउन्ट अभाइलेबल अमाउन्ट चाहिँ इक्विटी सेयर होल्डरहरूलाई बाँडौँ। कसरी बाँडौँ भन्दा दुईवटा क्लासका सेयर भए हो, दुईवटा क्लासका सेयर भए, डिस्ट्रिब्युसन अफ अमाउन्ट कति भन्दा 6,60,000 बाँड्ने हो। 6,60,000 इन्टु कसरी भन्दा त 2 लाख छ पहिलाको, 2 लाख डिभाइड बाई 11 लाख, अर्कोको 6,60,000 नै बाँड्ने हो, केमा 9 लाख डिभाइड बाई 11 लाख। ल सकिहाल्यो। अब कति आयो त भन्दा यो आयो 1,20,000, यो आयो 5,40,000। ल नम्बर अफ सेयर्स कति थियो यसको? नम्बर अफ सेयर्स यसको थियो 2000, यसको थियो 6000। क्वेसन दिएकै छँदैछ। अब कति रिफन्ड गर्नु पर्यो र कति उ गर्नु पर्यो त यहाँ आयो रिफन्ड अथवा सेयर्स भनेको कति आयो त भन्दा दुईले गर्दाखेरि 60 आयो, यो छ चौको छ नौ चौन्न 90 आयो। ल भनिसकेपछि रिफन्ड र रिफन्ड कति कति गर्नुपर्ने रह त यति आयो भनेपछि अब नेट निकालौँ हो। स्टेटमेन्ट हामीलाई त कल निकाल्नु भनेको छ हो, भनेपछि statement of calls on share निकाल्नु भनेको छ, भनेपछि कति कल गर्नुपर्छ भनेर निकाल्नु भनेको हो। क्लास कल रिफन्ड अनि नेट। ल हाम्रो के के थियो त भन्दा क्लासमा प्रिफरेन्स सेयर्स पनि थियो हो, प्रिफरेन्स सेयर्स पनि थियो, भनेपछि प्रिफरेन्स सेयर्सलाई पनि राख्न पर्यो। भनिसकेपछि प्रिफरेन्स सेयर होल्डर थियो, इक्विटी सेयर होल्डर एउटा थियो, इक्विटी सेयर होल्डर सेकेन्ड थियो। हामीले कति कति गरेका थियौँ कल्स भने हामीले यहाँ यो माथि लेखेकै छ, यहाँ देखेकै छ 10 10 30, 10 10 30 बाँकी थियो। रिफन्ड कति भयो त भन्दा यसमा प्रिफरेन्स सेयर होल्डरमा त 50 नै पुरै रिफन्ड गर्नु परिहाल्यो हो। अब बाँकी रहेको पैसा चाहिँ कति कति रिफन्ड गर्न पुग्यो भने क्लास एलाई 60 पुग्यो इक्विटी सेयर होल्डरलाई, अर्कोलाई 90 पुग्यो। भनेपछि नेट कति आयो त भने यहाँ 40 रिफन्ड गर्नुपर्ने भयो, यहाँ पनि 50 रिफन्ड गर्नुपर्ने भयो, यहाँ पनि 60 रिफन्ड गर्नुपर्ने भयो। ल भनेपछि हामीलाई calls statement of calls and shares निकाल्न भनेको थियो, हामीले निकाल्यौँ। भनिसकेपछि केस वानको गर्नुपर्ने यति नै है। हामीले यो अगाडि पनि गरिसकेका छौँ, मैले त्यही क्वेसन एउटा मात्रै सिङ्गल क्वेसन गरिदिएको हो, यो भयो। अब सेकेन्ड केसमा नि हेरौँ, अर्को केसमा नि हामीलाई क्वेसन सोधेको छ। अर्को केसमा के भनेको छ त भन्दाखेरि balance left over limit, balance left over with liquidator 6,60,000 रुपियाँ छ हो, 6,60,000। अनि capital structure of the company 2500 equity shares छ, 2500 इक्विटी सेयर्स अफ 100को दरले, अनि पेड अप कति भएको छ 60 हो, पेड अप 60 मात्रै भएको छ। अनि अर्को छ 3000 इक्विटी सेयर्स अफ 50, 40 मात्रै पेड अप भएको छ यसको पनि। अनि 7000 इक्विटी सेयर्स अफ 150 is 30 मात्रै पेड अप भएको छ। भनेपछि यसमा नि केही समस्या छैन गर्नुपर्ने होइन, यसमा नि अघि तपाईँले जसरी गर्नुभयो त्यसै गरी गर्नुपर्ने हो। यसमा नि गरिदिइहालौँ चुस्सा थोरै, यसमा त गर्नुपर्ने केही छैन, तिनटै इक्विटी सेयर्स छ, मैले गरिनँ यो है, तपाईँहरूले गर्नु होला। यो तिनटै इक्विटी सेयर्स छ, त्यो ठ्याक्कै सेम हो, 6,60,000 पैसा छँदैछ हो। अनि नोसनल कल अमाउन्ट अभाइलेबल 6,60,000। अनि हेर त्यसपछि नोसनल कल जोड्ने प्रिफरेन्स सेयर होल्डर यसमा छैन, प्रिफरेन्स सेयर होल्डर केही गर्नै परेन, तिनटै इक्विटी सेयर्स छ। फर्स्ट इक्विटी सेयर्स भन्यो यसमा 40 आउन बाँकी छ हो, 2500 इन्टु 40 अनि यसमा 3000 इन्टु 10 भइहाल्यो। अनि अर्को कति बाँकी छ त भन्दा अर्को नि 7500 इन्टु 150मा 30 मात्रै पेड भएको छ हो, भनेपछि 120 बाँकी छ यसमा, भनेपछि 120 राख्ने। अनि हेर त्यो पछि गर्ने यसमा पनि। अनि हेर टोटल आउँछ, यसको नि फेस भ्यालु फरक फरक छ, यसको 150 छ हो, अनि यसको फेस भ्यालु 50 छ, यसको 100 छ, भनेपछि फेस भ्यालु फरक फरक छ भने टोटल फेस भ्यालु निकाल्ने। टोटल फेस भ्यालु निकालेपछि यसको तिनवटा केस क्लास तिनवटा भयो, तिनवटा क्लास फर्स्ट, क्लास सेकेन्ड अनि अर्कोपट्टि क्लास थर्ड भयो। अनि त्यही अनुसारले त्यो टोटल फेस भ्यालुलाई माथि अमाउन्ट अभाइलेबल डिस्ट्रिब्युट गर्ने। अनि कल्स अमाउन्ट त छँदैछ, यसको 40, यसको 10 अनि अर्को 120 छँदैछ। अनि रिफन्ड जति आयो त्यसको अमाउन्टमा रिफन्ड राख्ने अनि नेट निकाल्ने है। त्यो गर्दा त्यो अनुसारले गर्नु, त्यो अनुसारले तपाईँको मिलिहाल्छ है। ल यसको आन्सर रहेछ यहाँ इक्विटी सेयर क्यापिटल 70.82, 45.41 र 46.23 आउने रहेछ। यसको नेट अमाउन्ट, नेट चाहिँ यति आउने रहेछ। अब यो रिफन्ड हो कि कल्स अमाउन्ट हो तपाईँले गरिसकेपछि त्यहाँ देखिहाल्नुहुन्छ है। ल यो सबै रिफन्ड नै आउँछ जस्तो छ यसमा नि। ल भनिसकेपछि हामीले नर्मल्ली गर्नुपर्ने सबै कुराहरू, सबै केसहरू सकाइसक्यौँ। यसमा पनि मेन तपाईँहरूले हामीले बुझ्नुपर्ने लिक्विडेसनमा भनेको चाहिँ यही स्टेटमेन्ट हो है। यति स्टेटमेन्ट बुझिसकेपछि सबै आउँछ है, सबै liquidator final statement of account बुझ्नु पऱ्यो। यसमा यो सल्युसन एउटा सर यो चाहिँ माथि छ यो तल लेख्छ भन्न पाइन्न है, एकदमै पाइँदै पाइँदैन। बिग्रियो भने त बिग्रिहाल्यो, बिग्रियो है, ल लेख्नुभयो त बिग्रियो। अनि ब्यालेन्स दिएको छ यो लेखिहाल्ने, कल्स इन एरियर भयो। अनि हामीले यो कल्स इन कन्ट्रिब्युटर भर्खर हामीले निकाल्ने, कल्स इन कन्ट्रिब्युटर त्यो कल्स फ्रम कन्ट्रिब्युटर त्यसरी निकाल्ने हो। अनि रेमुनेरेसन निकाल्ने नि हामीले क्वेसन गरिहाल्यौँ, रेमुनेरेसन निकाल्न जान्नुपर्ने हो। अनि अरू भनेको त बाँकी रहेको प्रिफरेन्स सेयर लास्टमा इक्विटी सेयर होल्डरलाई दिने, सबै सकिसकेपछि अनि त्यसरी गर्ने भनिसकेपछि यो जुन एउटा अर्डर छ अर्डरलाई मेन्टेन गर्दै गरिसकेपछि लिक्विडेसनको पनि हामीले च्याप्टर सकाइहाल्छौँ हो। त्यो हुँदै गर्दाखेरि लिक्विडेटरको पनि हामीले सबै कन्सेप्ट पनि सकायौँ र क्वेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू पनि गऱ्यौँ। भनिसकेपछि तपाईँहरूले अब लिक्विडेसनलाई पनि एकदमै पुरै ऐतिहासिक तरिकाले सकाउनु हो भन्ने मलाई लाग्छ। केही नबुझेको केही नजानेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल त्यो भन्दै आजको यो भिडियोबाट पनि तपाईँहरूसँग म बिदा माग्छु। हस्, thank you, thank you everyone, bye bye guys, bye bye.